तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानून तपाईको बलियो आधार हो। कानूनी समाधानको प्रक्रियाबारे कानून व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
अवश्य पनि यहाँहरूलाई कुनै त्यस्तो समस्या परेको छ भने कानूनी प्रक्रिया मार्फत समस्या समाधान गर्ने उपायहरू यहाँहरूलाई हामीले प्रदान गर्दै आइरहेका छौं। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानूनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी। आज हामी कार्यक्रम कानूनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका उपाय, कानूनी प्रक्रिया के के हुन सक्छन् भनेर विशेष गरी त्यसमा नै केन्द्रित रहेर छलफल गर्नेछौं। यहाँहरूका प्रश्नहरूलाई बढीभन्दा बढी समेट्ने हाम्रो प्रयास हुनेछ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। त्यस्तै गरी तपाईँहरूले फेसबुकमा पनि लेख्न सक्नुहुन्छ। लिगल काउन्सिलिङ एन्ड डिस्कसन हाम्रो फेसबुक आइडी हो, यसमा जानुहोस्। तपाईँले इनबक्समा पनि लेख्न सक्नुहुन्छ, वाल पेजमा पनि लेख्न सक्नुहुन्छ, सर सल्लाह सुझाव पनि सबै दिन सक्नुहुन्छ। थुप्रै श्रोताका प्रश्नहरू यसमा पनि रहेका छन्। आज हामीले बढीभन्दा बढी श्रोताका प्रश्नलाई लिने प्रश्न र त्यसका जवाफ लिने कोसिस गर्नेछौं। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। हजुर, आज हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता सुषमा गौतमज्यू रहनुहुनेछ। हजुर, अधिवक्ता सुषमा गौतमज्यू, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद कमलाजी।
हजुर सुषमा गौतमज्यू, प्रश्न सुरुवात गर्न चाहन्छु। हामीले नागरिकता कस्तो अवस्थामा लिन सकिन्छ भनेर त थुप्रै छलफल गर्यौं।
हजुर,
नागरिकता खारेज पनि हुन्छ, कस्तो अवस्थामा हुन्छ?
नागरिकता खारेज भन्दा पनि दुईटा व्यवस्था गरेको छ ऐनले। एउटा चाहिँ नागरिकताको प्रमाणपत्र रद्द गर्ने अनि एउटा चाहिँ नेपाली नागरिकताबाट हटाउने, दुई थरीको व्यवस्था छ। नागरिकता प्रमाणपत्र रद्द गर्ने चाहिँ नेपाली नागरिक जसले चाहिँ विवरण चाहिँ झुट्टा दिएर नागरिकता बनाउँछ त्यो अवस्थामा चाहिँ नागरिकता रद्द गर्ने, नागरिकता प्रमाणपत्र रद्द गर्ने व्यवस्था छ। अनि अर्को चाहिँ नेपाली नागरिकताबाट हटाउने भनेको विदेशी नागरिकले चाहिँ झुटो विवरण दिएर बनाएको देखियो भने उसलाई चाहिँ नेपाली नागरिकताबाट हटाउने भनेर दुईटा व्यवस्था चाहिँ छ।
यो अधिकार कसमा निहित छ? कसले यो गर्न सक्छ?
यो नागरिकता प्रमाणपत्र रद्द गर्ने कुरा चाहिँ सिडिओ प्रमुख जिल्ला अधिकारीले नै हो होइन। प्रमुख जिल्ला अधिकारीले रद्द गरेर अनि त्यसको जानकारी चाहिँ क्षेत्रीय प्रशासनलाई अनि त्यसपछि गृह मन्त्रालयलाई जानकारी पठाउनुपर्छ भन्ने व्यवस्था छ। अनि यो नेपाली नागरिकताबाट हटाउँदाखेरि चाहिँ यो उसले अधिकारीले भनेर भनेको छ। अब यो अधिकारी सिडिओ पनि हुन सक्छ, गृह मन्त्रालय पनि हुन सक्छ, क्षेत्रीय प्रशासक पनि हुन। अब कहाँनिर त्यो कुरा चाहिँ आउँछ, जारी गर्ने अधिकार जसले जारी गरेको हो उसैले नै त्यो चाहिँ खारेज गर्न सक्छ अथवा रद्द गर्न सक्छ।
जसलाई छ? हजुर हजुर, खारेज गर्ने भन्दा पनि रद्द गर्ने हिसाबले हामीले कुरा गरौँ होइन।
रद्द गर्ने, हटाउने। हजुर,
एउटा चाहिँ झुट्टा विवरण पेश गरेमा त्यो चाहिँ अब सच्याएर ल्याऊ भनेर त्यो विवरणलाई चाहिँ हटाउने भन्यो होइन।
हो,
तर अनि अर्को भनेको यहाँले भन्नुभयो विदेशी नागरिकले
विदेशी नागरिकले नेपाली नागरिकताबाट हटाउने भन्ने एउटा व्यवस्था छ, नागरिकता प्रमाणपत्र रद्द गर्ने भन्ने अर्को व्यवस्था छ के।
अर्को व्यवस्था छ। तर हामीसँग अस्ति एकजना श्रोताले प्रश्न गर्नुभएको थियो, त्यो प्रश्न म यहाँलाई राख्न चाहन्छु।
हजुर,
पहिलो विवाह भयो, सम्बन्ध राम्रो हुन सकेन। उहाँले विवाहभन्दा अगाडि नागरिकता लिनुभएको थियो, लिनुभएको थिएन, विवाहपछि नागरिकता लिनुभएको थियो।
नागरिकता लिनुभयो। हजुर,
उहाँसँग सम्बन्ध राम्रो हुन नसकेपछि उहाँले अर्को विवाह गर्नुभयो। अर्को विवाह गर्यो भन्ने आधारमा गाउँका केही व्यक्तिहरू बसेर तेरो नागरिकता अब हामी खारेज गर्छौं, तसँग नागरिकता छैन ल भनेर खारेज गर्ने प्रोसेसमा लिएर जानुभयो। अब म के गर्ने भनेर सोध्नु भएको थियो। यस्तो हुन्छ?
गाउँका व्यक्तिहरूलाई चाहिँ त्यो अधिकार छैन। गाउँका पञ्चहरू, भद्र भलाद्मीहरूलाई चाहिँ त्यो अधिकार छैन।
एकदमै
संविधानले पनि उहाँहरूलाई चिन्दैन, कानुनले पनि उहाँहरूलाई चिन्दैन र नियमले पनि उहाँहरूलाई चिन्दैन। यदि गाउँभित्रकै व्यक्ति तर त्यो सम्बन्धित अधिकारी चाहिँ हो भने झुटा विवरण अथवा त्यो कुराहरूबाट, जस्तो उहाँले दोस्रो विवाह गरिसकेपछि नागरिकता संशोधन अथवा दोस्रो विवाहको तर्फबाट, पतिको तर्फबाट अथवा आफ्नो माइतीको आमा बुवाको तर्फ नामबाट होइन, त्यो ठेगानाबाट चाहिँ उहाँले लिन सक्ने कुराहरूलाई त्यो दोस्रो विवाह गरिसकेपछि पहिलो विवाहसँगको सम्बन्ध रहेन, पहिलो विवाहसँगको चाहिँ ठेगाना र थरहरू परिवर्तन गर्ने कुराहरूको लागि सम्म चाहिँ त्यो यो चाहिँ यस्तो यस्तो भएको छ भनेर संशोधनमा जान सकिने कुरा हो, नागरिकता सच्याउने कुराहरू हो। तर भद्र भला आदमीले चाहिँ खारेज गरेर खारेज हुँदैन।
उहाँहरूले सिडिओ कार्यालयमा लग्नुभयो र खारेज भयो भनेर भन्नुभयो, अब म कसरी लिन सक्छु भन्ने उहाँको प्रश्न थियो होइन। जस्तो यस्तो अवस्थामा चाहिँ के हुन सक्छ? अब अर्को विवाह गर्नुभयो, पहिलोको श्रीमानको नाम त्यहाँ काटिसकेपछि सिडिओ कार्यालयमा लगिसकेपछि त नागरिकता त त्यही नै हुन्छ होइन।
हजुर, उहाँको माइती र घरको जिल्ला एउटै हो भने जारी गर्ने अधिकार त्यही प्रमुख जिल्ला अधिकारीलाई अथवा त्यही जिल्ला प्रशासन कार्यालयलाई छ। त्यहीँबाट आफ्नो भएको आफ्नो पुरै विवरणहरू दिएर यो अवस्था हो होइन, यस्तो भाव हुनाले मेरो नागरिकता पाउँ भनेर भन्यो भने त्यहीँबाट प्रोसेस फलो गरेर पनि लिन सकियो होइन। त्यही प्रमुख जिल्ला अधिकारीलाई अधिकार भएको भनेको नागरिकता प्रमाणपत्र रद्द गर्ने अधिकार हो। उहाँले आफूले जारी गरेको नागरिकता प्रमाणपत्र अथवा आफ्नो कार्यालयले जारी गरेको नागरिकता प्रमाणपत्रमा विवरण झुट्टा देखियो भने अनि त्यसपछि त्यो चाहिँ रद्द गर्न सक्ने अधिकार पनि उहाँलाई छ। तर रद्द गरेर उहाँले आफूसम्म मात्रै राख्ने कुरा चाहिँ होइन।
त्यो इन्फर्मेसन उहाँलाई दिनु पर्यो,
त्यो इन्फर्मेसन अब उहाँले त पाउनु नै पर्यो होइन।
उहाँलाई थाहा हुनु पर्यो।
तर उहाँलाई भन्दा पनि कानुन र नियमले चाहिँ के भन्छ भन्दाखेरि मन्त्रालयसम्म पनि जानकारी चाहिँ पठाऊ है भनेर भन्छ।
रद्द त जस्तो हजुर।
अनि अब त्यो जानकारी पठाउँदाखेरि मैले एउटा सानो उदाहरण चाहिँ जोड्छु कमलाजी, जस्तो हामी कहाँ कानुनहरू कस्तो छ, त्यो कानुनले के कुराहरू गरेको छ र व्यवहार चाहिँ के हुने गरेछ अथवा त्यो कानुनलाई चाहिँ कसरी कार्यान्वयन गरिरहेछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि। यहीँनिर अब सार्वजनिक अपराध ले भन्नाले के बुझिन्छ भन्दा सार्वजनिक स्थलमा गरिएका त्यस्ता फौजदारी कुनै क्रियाकलापहरू जुन चाहिँ पच्दैनन्, जुन चाहिँ मानवीयताभन्दा पर जान्छ होइन, अमानवीय तरिकाले गरिएको हुन्छ, त्यो कुराहरूलाई चाहिँ सार्वजनिक अपराधभित्र समाजमा चाहिँ शान्ति अमन चैन कायम राख्ने भनेर भन्छ है। अनि यतातिर उसले के भन्छ, प्रहरीले बेला बेलामा चाहिँ होइन विभिन्न ठाउँहरूमा रेड गरेर त्यो यौन व्यवसाय गर्ने महिलाहरूलाई होइन, पुरुषहरूलाई पक्रेको हामीले कहिले थाहा पाउँदैनौँ, यौन व्यवसाय गर्ने महिलाहरूलाई पक्राउ गरेर ल्याएर
तपाईँले त्यहाँ भनिरहँदाखेरि व्यवसाय चलाउने त्यहाँ अरू नै हुन्छ, उनीहरू त्यहाँ वर्करको रूपमा काम गरेको हुन्छ, ती महिलालाई समाउँछ।
हो होइन, व्यवसाय चलाउने अरू छ भने त अरू त्यो मानव बेचबिखनमा परि नै हाल्छ। स्वयं आफैले स्वेच्छाले कुनै महिलाले चाहिँ त्यो एकजनाभन्दा बढी व्यक्तिसँग चाहिँ यौन कार्य गरेर आफ्नो अर्निङ गरिरहेछ भने त्यसलाई चाहिँ कानुनले अभियोग अपराध मानेको छैन के। आफ्नो स्वेच्छाले एउटा महिलाले चाहिँ त्यो व्यवसाय अपनाउन सक्छ। तर त्यहीँनिर चाहिँ अब के गर्छ भन्दाखेरि त्यो महिलालाई लगेर चाहिँ सार्वजनिक अपराधमा मुद्दा चलाउने गर्छ होइन, सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाइन्छ। भनेको मैले भन्न खोजेको कुरा के भन्दाखेरि कानुनले चाहिँ सार्वजनिक अपराध भनेको फरक खालले डिफाइन गरेको छ होइन। अनि यतातिर त्यस्तै गरेर नागरिकता प्रमाणपत्र रद्द गर्ने अनि त्यसपछि नेपाली नागरिकताबाट हटाउने भनेर दुई खालको व्यवस्थाहरू गरेको छ। नागरिकता प्रमाणपत्र एकचोटि रद्द भइसकेपछि अर्कोचोटि बन्न सक्दैन भन्ने कुरा पनि होइन होइन, त्यो किनभने आफ्नो विवरणहरू सबै पुऱ्याएर जानु पर्यो।
प्रमाणपत्र पुर्याएर जानु पर्यो होइन। अब झुटो भयो भनेर त्यसलाई चाहिँ उसले स्वीकार गरेन, अब अर्को साँचो विवरण चाहिँ लिएर जानु पर्यो, त्यो चाहिँ पुष्टि हुनु पर्यो।
त्यो जुन विवरण झुटो हो भनेर उहाँ त्यो रद्द गर्ने अधिकारीहरूले दावी गरिरहनु भएको छ, त्यो विवरण नै यदि उहाँको साँचो हो भने यो विवरण नै साँचो हो भन्ने कुराको त्यसलाई स्थापित गर्ने प्रमाणहरू लिएर जानु पर्यो, त्यति नै हो।
र तपाईँले अघि यसैसँग जोड्नु भएको थियो सार्वजनिक अपराध भनेर यस्तो यस्तो ठाउँमा चाहिँ लगाइन्छ भनेपछि कानुनको व्याख्या आफ्नो तरिकाले गरेर त्यसलाई उपभोग गरियो।
हो, व्यक्ति पछि व्याख्या फरक छ, व्यक्ति पछि उसको त्यो कानुनलाई प्रयोग गर्ने तरिका फरक छ होइन। कानुन भन्ने बित्तिकै के हो भन्दाखेरि नागरिकहरूलाई शान्ति, सुरक्षा, उनीहरूको अधिकार दिलाउनका लागि बनाइएको हो, न कि नागरिकहरूलाई दुःख दिनका लागि के होइन?
जनताको आफ्नो अधिकार हो होइन, मेरो यो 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 अधिकार हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा हुनु पर्यो होइन, र आफूमाथि अन्याय भएको छ भने त्यसको विरुद्ध बोल्न पनि सक्नु पर्यो सबैभन्दा।
हो हो, एकदमै हो।
हजुर, प्रश्नहरू हामी लिनेछौँ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि हामी छोटो कमर्सियल ब्रेकतिर जान्छौँ, त्यसपछि यहाँहरूका प्रश्नहरूलाई अवश्य हामी समेट्नेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र कानुनी प्रक्रियाका बारेमा हामीले प्रत्यक्ष रूपमा सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। अब उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता सुषमा गौतमज्यू रहनुहुनेछ। पुनः म स्वागत गर्न चाहन्छु सुषमा गौतमज्यू। हजुर,
हजुर, हस्, धन्यवाद।
जस्तो अघि हामीले कुरा गर्यौं होइन, कस्तो अवस्थामा चाहिँ नागरिकता खारेज भनौँ अथवा रद्द गर्न सकिनेछ भनेर भन्ने कुरा गर्दा यहाँले दुई प्रकारका उदाहरणहरू दिनुभएको थियो होइन। जस्तो झुटो विवरण भनेर भन्नुभयो होइन, त्यो झुटो विवरण त्यो व्यक्तिका लागि चाहिँ
हजुर, बेसिस चाहिँ मैले
त्यो सही हुन सक्छ होइन, यथार्थ हुन सक्छ, सिडिओलाई चाहिँ त्यो झुटो लाग्न सक्छ।
हजुर हजुर हो, जस्तो अघिकै हाम्रो जुन प्रश्न छ नि, त्यही समस्यामै हामी जाउँ न। त्यो समस्यामा एकजना महिलाले लिनुभयो अनि गाउँका गण्यमान्यका भनेका व्यक्तिहरू सबैजना उठेर गएर त्यो महिलाको विरुद्धमा अब यसले चाहिँ झुटा विवरणबाट देखियो भन्दाखेरि त एकजनाको उहाँले भनेको कुरा होइन, यो मेरो सत्यता हो भनेर भनेको कुरा त प्रमुख जिल्ला अधिकारीको लागि विश्वास लायक नहुन सक्छ। किनभने 5जना अथवा 7जना व्यक्तिहरू गण्यमान्यका व्यक्तिहरू चाहिँ गएर होइन झुटो हो भनिरहेछन्। अनि त्यस कारणले गर्दाखेरि अब होइन यो मेरो विवरण चाहिँ साँचो नै हो, यसमा फरक परेको भने यति मात्रै हो भनेर प्रमाणित गर्ने दायित्व चाहिँ उहाँको हुन्छ।
उहाँले प्रमाणित गर्नु पर्यो होइन।
महिलाले आफैले चाहिँ त्यो प्रमाणित गर्नु पर्यो।
जस्तो भनेपछि उहाँले चाहिँ पहिला जहाँबाट नागरिकता लिनु भएको थियो त्यो ठाउँमा जानु पर्यो। यदि कुनै प्रमाणपत्रहरू उहाँसँग छ, फोटोकपीहरू छ भनेदेखि त्यो लिएर जान पनि सक्नुहुन्छ होइन।
हजुर हजुर
र त्यहाँ नागरिकताको नम्बर भइहाल्छ होइन। यो श्रीमान चाहिँ मैले दोस्रो विवाह गरेको हो, श्रीमानको नाम चाहिँ परिवर्तन गरी पाऊँ भनेर लिन सक्नुहुन्छ, होइन भने नाम काटेर त्यो नागरिकता लिन सक्नुहुन्छ।
गरी पाऊँ होइन। अब श्रीमानको जिल्ला अहिले दोस्रो विवाह गरेको श्रीमानको घरको जिल्ला कुन हो, उहाँको आफ्नो जन्म स्थानको जिल्ला अथवा जन्म घर भनौँ न, आमा बुवा बस्ने जिल्ला चाहिँ कुन हो, र उहाँले जुन पहिलो विवाह गर्नुभएको थियो त्यो तिनवटा जिल्ला फरक फरक छ भने सम्बन्धित जिल्लामै जानुपर्ने हुन्छ होइन। यदि तिनटै ऊ चाहिँ व्यक्तिहरूको बसोबास चाहिँ त्यही एउटै जिल्लामा छ भने त उहाँको लागि काम गर्ने भनेको त्यही प्रमुख जिल्ला अधिकारी अथवा त्यही जिल्लाको जिल्ला प्रशासन कार्यालय नै हो।
तर नागरिकता त उहाँसँग त्यही नै नागरिकता हुन्छ, नागरिकता त दुईटा हुन सक्दैन होइन।
हुँदैन, त्यही नै हुन्छ।
त्यो एउटा नागरिकतामा नाम मात्रै परिवर्तन हुन्छ।
नागरिकता प्रमाणपत्र पनि त्यही हुन्छ, खालि नाम मात्रै उहाँले जुन निवेदन दिनुहुन्छ निवेदनमा त्यो विवरण चाहिँ उहाँले सच्याएर अथवा त्यो यो विवरण चाहिँ सच्याइ पाऊ भनेर दिनुहुन्छ, त्यो अन्तर्गत उहाँको चाहिँ त्यो विवरण सच्चिने हो। नागरिकता नम्बर समेत उही नै हुन्छ।
तर यस्तो अवस्थामा सिडिओले कसरी खारेज गर्ने त अनि?
कसरी खारेज गर्ने भन्ने कुरा चाहिँ कानुनले बोल्दैन,
त्यो त त्यही त अब यसरी गर्न पाइन्छ त अनि, किनभने कानुनी प्रोसेस त तपाईँले भनेको जस्तो त्यो दुई तरिकाले मात्रै गर्न पाइयो होइन।
भइरहेका छन्। हजुर हजुर, दुईटा तरिकामा पनि कमलाजी मैले एकैछिन रोकेँ तपाईँलाई,
तर अब यसमा त उहाँले त विवाह अर्कोसँग गर्यो भन्दैमा नागरिकता खारेज गर्नु त मिलेन नि त फेरि।
एकैछिन रोकेँ मैले तपाईँलाई। दुईटा अवस्था पनि दुईटैको बेसिस भनेको झुटा विवरण नै हो के। अनि फरक के मात्रै हो भन्दाखेरि कुनै व्यक्ति विदेशी हो भन्ने कुराको प्रमाणित छैन होइन, प्रमाणित हुन सकेका छैन, ऊ चाहिँ नेपालीकै आदिवासी हुन सक्छ, नागरिकता प्रमाणपत्र नलिएको व्यक्ति हुन सक्छ। त्यो व्यक्तिले झुटा विवरण दिएर नागरिकता निकाल्यो भन्ने एउटा प्रश्न। अनि अर्को चाहिँ विदेशी हो भन्ने कुरा प्रमाणित भएको व्यक्तिले चाहिँ झुटा विवरणबाट नागरिकता लियो भन्ने अर्को प्रश्न होइन। अनि झुटा विवरणबाट नागरिकता लियो भन्ने कुराको अर्को प्रश्नको लागि चाहिँ सिडिओले गरेको निर्णयमा चित्त बुझेन भने त्यो विदेशी व्यक्तिले चाहिँ होइन नागरिकता नेपाली नागरिकताबाट हटायो भने विदेशी व्यक्तिले चाहिँ 35 दिनभित्र, त्यो निर्णय गरेको 35 दिनभित्र पुनरावेदन गर्न सक्छ। तर फेरि अब कानुन कहाँनिर मौन छ भन्दाखेरि नेपाली नागरिकले झुटा विवरण दिएर नागरिकता निकालेको अवस्थामा चाहिँ होइन अनि त्यो प्रमाणपत्र, नागरिकता प्रमाणपत्र रद्द गर्दै सिडिओले, तर रद्द भइसकेपछि अनि अब चाहिँ त्यो रद्द गरिएको व्यक्ति चाहिँ कहाँ गएर उपचार माग्ने भन्ने कुरामा कानुन बोल्दैन, मौन छ के। अनि त्यसले गर्दाखेरि पनि यो दुविधा होइन, यो चाहिँ विरोधाभास अथवा कहाँ जाने त अब, ला मेरो नागरिकता रद्द भयो, अब मैले पाउने उपचार के त भन्ने कुरा चाहिँ कानुन नबोलेको, कानुन मौन भएको कारणले गर्दाखेरि मान्छेहरूलाई अझ गाह्रो भएको छ।
तर के गर्न सकिन्छ अब? कानुनी मौन छ यस्तो अवस्थामा।
कानुन मौन छ। पहिलो कुरा त मैले भनि नै हालेँ, त्यो प्रमाण लिएर जाने
तर अब त्यो नागरिकता विहीन त उसलाई त राख्न पाइँदैन।
पाइँदैन, भएन, त्यो नागरिकता विहीन हुने अवस्थै छैन।
त्यो प्रोसेस अनुसार त म अदालतसम्म जान सक्ने आधार त छ नि त।
कसैको आग्रह पूर्वाग्रहका आधारमा होइन कुनै व्यक्ति चाहिँ नागरिकता विहीन हुनु भनेको राम्रो कुरा पनि होइन र त्यो हुन पनि हुँदैन होइन। मानवाधिकारको सम्मान गर्ने, हामीले थुप्रै मानवाधिकारका दस्तावेजहरूलाई चाहिँ रेटिफाई गरेको हाम्रो मुलुकको हामी नागरिकहरू हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब जाने भनेको पहिलो दायित्व त्यही प्रमुख जिल्ला अधिकारीलाई गएर होइन यो विवरण मेरो सच्चा हो भन्नु पर्यो। त्यसका बावजुद पनि सुनवाई भएन भने अनि न्यायालयमै
मुद्दाको प्रक्रियामै जानु पर्यो होइन।
ढोका ढकढकाउनु पर्ने हुन्छ।
हजुर, कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई हामी समेटौँ होला। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो हेलो दिदी नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हामी राजु सप्तरीबाट मोहम्मद फिरोजजी।
हजुर मोहम्मद फिरोजी, यहाँको प्रश्न के छ, जिज्ञासा के छ?
मेरो प्रश्न यो छ दिदी, जसै कि मेरो आमाको नागरिकता छ होइन, मेरो आमा पनि खसियो होइन, अनि बुवाको मृत्यु दर्ता प्रमाणपत्र छ होइन, मेरो जन्म दर्ता छ, तर मलाई अति प्रमाण रहनुपर्छ।
हजुर।
हामीहरूले नागरिकता पाउँदैन जो इन्डियाबाट मान्छे आएर होइन, अनि यो मतलब भ्रष्टाचार गरेर 50,000 60,000 दिएर अनि नागरिकता भइहाल्छ। हामीहरू नेपालको निजी वासी हो, हामीहरू नागरिकतै पाउँदैन कहिले पनि।
के कारणले तपाईँ सिडिओ कार्यालय जानुभयो, के भन्नुभयो उहाँले, भन्नुहोस् त?
हामीहरू मैले सिडिओ अफिस जानुभएको थियो अनि भएको छ कि आमाको नाममा नागरिकतै पाउँदैन, मेरो आमाको जन्मको आधारमा नागरिकता दिनुभएको छ नेपाल सरकारले। मेरो आमा त यही जन्म भएको अनि न जन्मको आधारमा नागरिकता दिनुभएको छ।
हजुर, यहाँको बुवाको नागरिकता छैन?
छैन, मेरो बुवाको नागरिकता छैन, मेरो बुवाको मृत्यु दर्ता प्रमाणपत्र छ अनि आमाको नागरिकता छ, अनि आमा पनि खस्यो अनि बुवा पनि खस्यो, तर दुनु
तपाईँहरू कहीँबाट बसाइ सरेर आएको पनि होइन?
होइन यहीँको हामी बासी छ अनि यो जन्म दर्ता हाम्रो यही छ अनि जन्म पनि यही भएको छ। हामीहरूले नागरिकता पाएको छैन, अहिले पनि छैन। अनि हामीहरूले कठाउनुहुन्छ नागरिकता लिनुको लागि, भन्छ आमाको नाम नागरिकता दिँदैन, किन दिँदैन, अर्डर पनि आएको छैन अहिले भन्छ। अब हामीहरूले के गर्छ यहाँ?
हजुर, उहाँलाई सोध्नुपर्ने केही छ सुषमाजी?
छैन।
हजुर, यहाँको प्रश्न हाम्रो अधिवक्ताजीले बुझ्नुभएको छ। तपाईँको प्रश्नको उत्तर हामी एकछिनमा दिनेछौँ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला।
ल।
अझ थप यहाँहरूलाई जानकारी चाहियो भनेदेखि सुषमाजी नै हो, हामीले पछि नम्बर दिने गरेका छौँ 42 42 683, त्यसमा पनि सुषमाजीलाई कन्ट्याक्ट गर्नुहोस् भन्ने गरेका छौँ। आज सुषमाजी नै हुनुहुन्छ। अर्को कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई म समेट्न चाहन्छु। हजुर नमस्ते। हेलो।
हजुर नमस्ते, नमस्ते दुवैजनालाई।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते।
म उदयपुरबाट समिता राई।
औदीपुरबाट समिता राई। हजुर, यहाँको प्रश्न के छ समिताजी?
मेरो प्रश्न चाहिँ है,
हजुर
मेरो बिहे भएको छ होइन,
हजुर
विवाहित, हजुर भन्नुहोस् त।
हजुर
हजुर।
अनि हाम्रो सम्बन्ध चाहिँ खासै हाम्रो सम्बन्ध चाहिँ नराम्रो भएको लगभग एक वर्ष जति भइसक्यो। अनि त्यसको लागि मैले के गर्नुपर्छ? अनि नागरिकता पनि मेरो बनाएको छैन होइन, उमेर चाहिँ 22-23 वर्ष जति, 23 वर्ष लागे।
हजुर
अनि मैले नागरिकता पनि बनाएको छैन, अनि घरपट्टि पहिला पनि बनाएको थिइनँ, अनि उता बिहे गरेर गएपछि पनि बनाएको छुइनँ, अनि बिहे दर्ता चाहिँ बनाएको छु। अनि मेरो जस दुईजना बच्चा छ, नानु अनि बाबु छ। मैले के गर्नुपर्छ? बिहे दर्ता चाहिँ बनाएको छु होइन, अनि नागरिकता बनाएको छैन, मैले के गर्नुपर्छ?
हजुर।
अनि श्रीमानसँग पनि खासै सम्बन्ध हाम्रो राम्रो छैन, एक वर्ष जति भइसक्यो, अहिलेसम्म कन्ट्याक्ट दिनुभएको छ। उहाँ चाहिँ अहिले मलेसियातिर हुनुहुन्छ होइन। अनि घरमा
तपाईँ घरमा चाहिँ घरमै हुनुहुन्छ, उहाँको घर परिवारसँगै बसिरहनु भएको छ?
म अस्तिसम्म चाहिँ घरमै थिएँ, मेरो घर चाहिँ उता खोटाङै हो, खोटाङ जन्मस्थान पनि खोटाङै हो, अनि कर्म मेरो श्रीमानको घर पनि खोटाङै हो। म यता उदयपुर।
श्रीमानको आफन्तहरू हुनुहुन्छ नि, सासू ससुराहरू हुनुहुन्छ होला नि होइन?
हजुर, सासु ससुरा हुनुहुन्छ अनि दाई हुनुहुन्छ।
हजुर, अब तपाईँले के गर्नु भनेदेखि तपाईँको सासू ससुराहरूलाई एकचोटि भनेर सिडिओ कार्यालयमा नागरिकता बनाउन जानुहोस्। सबैभन्दा विवाह दर्ता छ होइन, एउटा उत्तम उपाय भनेको त्यही नै हुन्छ होला जस्तो मलाई लाग्छ।
त्यही नै हो,
हजुर, उहाँलाई सोध्नुपर्ने केही छ?
छैन,
हजुर,
त्यही त सुनिस् त, हाम्रो मेरो श्रीमानसँग चाहिँ सम्बन्ध राम्रो छैन।
के फरक पर्दैन।
केही फरक परेन, तपाईँ नागरिकता लिनुहोस्, त्यसपछि सम्बन्ध विच्छेद गर्नुहोस् होइन, फेरि काट्नुहोस्, त्यो चाहिँ नबिर्सनु होला फेरि, त्यही हो होइन।
सम्बन्ध विच्छेद भयो भने फेरि श्रीमानको नाम चाहिँ काट्नुहोस्।
तर अझ थप यहाँलाई जानकारी केही चाहिएको छ भने सुषमाजीले उत्तर दिनुहुनेछ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। हजुर, 55 41 905 एउटा फोन लाइन खाली छ। अब अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई हामी समेट्न चाहन्छौँ र त्यसपछि हामी प्रश्नका उत्तरतिर लागौँला, किनभने यतिखेर हाम्रो ठ्याक्कै स्टुडियोको घडीमा 7:56 गइसकेको छ। त्यसैले हामीसँग जम्मा 4 मिनट मात्रै बाँकी छ। कोही हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म नाम चाहिँ खुलाउन चाहदिनँ, म नेपाल बाहिरबाट बोल्दैछु।
हजुर भन्नुहोस्।
हजुर, कस्तो छ भने अब आमा पनि नेपाली, बुवा पनि नेपाली, तर नेपाल बाहिर बच्चा जन्मेपछि चाहिँ त्यो नागरिकताको प्रक्रिया कसरी हुन्छ होला?
हजुर, नाता प्रमाणित कसरी हुन्छ होला भन्दै हुनुहुन्छ?
जस्तो बच्चा नेपाल बाहिर जन्मिने तर आमा नेपाली के हुन्छ?
हजुर हजुर, तर तपाईँ आमा बुवा दुवै नेपाली हो, जन्म चाहिँ मात्रै उता भयो होइन?
हजुर हजुर,
उहाँ तपाईँहरूले त्यताको स्थायी प्रमाणपत्र लिनु भएको छैन नि, त्यताको त्यो देशको नागरिकता त लिनु भएको छैन नि, यताको त्यागेर
त्यहाँ छैन, नेपाली हो, नेपाली पासपोर्ट र नेपाली नागरिकता छ।
केही समयको लागि मात्रै जानुभयो।
हजुर,
हजुर, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, उत्तर दिइहालौँ होला, किनभनेदेखि यहाँले अनलाइन सुनेर हामीलाई फोन गर्नुभयो।
त्यो अवस्थामा चाहिँ अब बच्चाको जन्मदर्ता त्यही हस्पिटलमा अथवा जहाँ जन्म भएको त्यहाँको जन्मदर्ता छ नै होला। आमा बुवा नेपाली भन्ने कुरा खुलि नै हाल्छ। नागरिकता प्राप्त गर्नलाई कुनै अप्ठ्यारो चाहिँ छैन।
अनि यो हामीले राजदूत आवासमा गएर के पत्र लिनुपर्छ कि?
राजदूतावासमा चाहिँ तपाईँको एउटा बच्चा जन्मेको छ, नेपाली राजदूतावासमा चाहिँ सम्पर्क गरेर तपाईँको संख्या, परिवारको संख्या चाहिँ एकजना बढेको छ भन्ने कुरा त्यो दर्ता चाहिँ गराउनुपर्छ।
ए हजुर, धन्यवाद।
हस्,
हजुर, हामीलाई फोन गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। यहाँहरूले अनलाइन सुनेर हामीलाई विदेशबाट पनि फोन गर्नुभएको छ, www.radiokantipur.com मा सुन्न सक्नुहुन्छ। हजुर सुषमाजी, अब प्रश्नको उत्तरतिर लागौँ होला।
हजुर,
मलाई कृष्ण भाइले यहाँ जानकारी गराइरहनु भएको छ, अब तपाईँसँग 1 मिनट छ भन्दै।
दुईटा प्रश्नको उत्तर त हामीले दिनै सक्यौँ। एउटा जुन मोहम्मद फिरोजजीले गर्नुभएको प्रश्न छ, यसमा आमाको नामबाट नागरिकता दिने कानुन बनेको छैन भन्ने कुरा चाहिँ यो म्यासेज असाध्यै गलत गएको छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, हामीले सबिना दमाईको मुद्दा गरेर जुन त्यो मुद्दामा जुन खालको निर्णय आयो, जुन नजिर आयो, त्यो नजिर गृह मन्त्रालय मार्फत सबै जिल्ला प्रशासन कार्यालयहरूमा सर्कुलेसन भइसकेको छ, त्यो पत्राचार भइसकेको छ। त्यो पत्राचार भइसके पश्चात पनि यहाँ मैले अघि जुन एउटा उदाहरणको क्रममा भनेको थिएँ, व्यक्ति पछि कानुनको व्याख्या फरक छ, व्यक्ति पछि बुझाइ फरक छ, व्यक्ति पछि कार्यान्वयन फरक छ। त्यसले गर्दाखेरि मात्रै यो दुःख दिने हो। कानुन भनेको नागरिकहरूलाई सहज कसरी हुन्छ भनेर बनाइएको चिज हो, न कि नागरिकहरूलाई कसरी अप्ठ्यारो गर्ने, कसरी दुःख दिने भनेर बनाइएको हतियार होइन। तसर्थ फिरोजजीको पनि समस्या चाहिँ यो अब उहाँले पाउनु भएको छैन, उहाँ व्यक्तिगत रूपमा चाहिँ समस्यामा हुनुहुन्छ, तर कानुनी प्रमाणपत्रहरू उहाँसँग सबै छ, त्यस कारणले उहाँले नागरिकता पाउनबाट उहाँ वञ्चित हुनुपर्छ भन्ने लाग्दैन। उहाँका यी प्रमाणपत्रहरूले नै त्यो पुष्ट्याउँछ।
आमाको नागरिकता जन्मको आधारमा छ, यस्तोमा पनि पाउँछ होइन, तर तपाईँ एकचोटि फेरि जानु पर्यो सिडिओ कार्यालयमा होइन उहाँले।
पाउँछ, जानु पर्यो, आफ्ना प्रमाणहरू सबै लिएर जानु पर्यो। यदि सिडिओ कार्यालयले फेरि पनि दिन इन्कार गर्छ भने न्यायालयको ढोका चाहिँ तपाईँको लागि खुला हुन्छ।
हजुर, अनि समिता राईजीको केसमा चाहिँ तपाईँको विवाह भइसकेको छ, विवाह दर्ता पनि छ भनेर र अझ थप केही जानकारी चाहियो भनेदेखि 42 42 683 मा सुषमाजीलाई फोन गर्न सक्नुहुन्छ।
त्यो त तपाईँले नै जवाफ दिइसक्नु कमलाजी। होइन, छैन छैन। हजुर हजुर।
समिता राईजी, अझ अहिले त तपाईँलाई भन्नुपर्दा सम्बन्ध राम्रो छैन, यस्तो छैन भनेर धेरै कुरा गरिरहनु भन्दा पनि तपाईँले आफ्नो नागरिकता लिनुहोस् होइन, प्रमाणपत्र तपाईँसँग आफू राख्नुहोस्, भोलि छोराछोरीका लागि पनि तपाईँलाई सहज हुन्छ। दुईटा बच्चा छ भन्नुभएको छ, उमेर पनि जम्मा 22 वर्ष छ भन्नुभएको छ।
नभएदेखि समिताजीले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो घरतिरबाट नभएर विवाह दर्ता छँदैछ, बच्चाहरूको जन्म दर्ता गराउनुहोस्। घरतिरबाट नभएर आमा बुवाको नामबाट चाहिँ तपाईँले आफ्नो माइतीबाट नागरिकता लिन सक्नुहुन्छ। त्यो लिनुभयो भने भोलि गएर संशोधन गरिरहन पर्दैन। फेरि तपाईँले अर्को विवाह, यो सम्बन्ध राम्रो भएन, यो सम्बन्ध विच्छेद भयो र अर्को विवाह गर्नुभयो भने अर्को विवाह दर्ता गरेर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
हजुर, अवश्य पनि यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता सुषमा गौतमज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, जो जसले फोन गर्नुभयो उहाँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र कानुनी बहस र परामर्शमा हामीले नागरिकता मात्रै होइन अरू विषयमा पनि छलफल अगाडि बढाउनेछौँ र बढाउँदै पनि गइरहेका छौँ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मंगलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।